अफर्मेटिभ बुझ्नु पर्यो भने I work, म काम गर्छु। त्यसपछि के थियो ल please? I am working. I am working भनेको मैले काम मैले काम गरिरहेको छु।
काम गरिरहेको।
मैले काम गरिरहेको छु। नेगेटिभमा I am not working हुन्छ। यो पनि हामीले लगभग बुझ्यौँ। त्यसरी मैले काम गरेको छु, I have
work.
यसलाई भन्छ has have plus verb three। मैले काम गरेको छु। यसको नेगेटिभ के हुँदो रहेछ?
I have
I have
not work.
Not worked। हजुरहरूले नेगेटिभ पनि बनाउनु होला। I have not worked। त्यसै गरी मैले काम गर्दै आइरहेको छुलाई I have been working. I have been working। मैले काम गर्दै आइरहेको छु। ओके, मैले काम गर्दै आइरहेको छैन भन्दा?
I have not been working.
I have not been working.
यो ह्याभकै पछाडि नट राखेर नेगेटिभ बनाउन सक्छौँ हामीले है त। यो ह्याभकै पछाडि नट राखेर नेगेटिभ बनाउन सक्छौँ, तर वर्कको पछाडि नट लाग्दैन। I don't work भन्नु पर्यो। I am not working, मैले काम गरिरहेको छैन। I have not worked, मैले काम गरेको छैन। I have not been working, मैले काम गर्दै आइरहेको छैन। ल, यसै गरी पास्ट टेन्सको पनि त हुन्छ नि चारवटा, होइन र?
Yes, sir.
ल, के हुन्छ होला पास्ट टेन्सको? मैले काम गरेँ भन्ने होला नि त अब, होइन र?
Yes.
मैले काम गरेँ भन्दा के भन्ने?
I did work.
होइन, I worked भन्ने। I work, I worked भनेको मैले काम गरेँ।
I worked.
मैले काम गरेँ, I worked। जस्तै I work, म काम गर्छु। मैले काम गरेँ भन्दा वर्कको पछाडि वर्कड गर्ने हो, इडी थपिदिने हो, did भन्नु परेन। नेगेटिभमा हो, मैले काम गरिनँ भन्दा did not work. वर्कडको negative worked not हुँदैन। जस्तो मैले काम गरिनँ भन्दा अब के भन्ने? I did not work भन्ने हो, अथवा I didn't work भनेको मैले काम गरिनँ। डिडन्ट प्लस भर्ब वानमा लैजाने हो है त। ल, मैले काम गरेँ, अर्को के होला?
मैले काम गरिरहेको थिएँ।
गरिरहेको थिएँ, काम गरेँ। जस्तो अघि यहाँ काम गर्छु, काम गरिरहेको छु, काम गरेको छु र काम गर्दै आइरहेको छु जसरी भयो नि, यो छुलाई नै थिएँ बनाउने हो।
गरेको थिएँ।
हो, गरेको थिएँ होइन, गरिरहेको थिएँ।
गरिरहेको थिएँ।
गरेको थिएँ त तेस्रोमा हो।
गरेको थिएँ भने त
थर्डमा गयो, पर्फेक्टमा गयो। त्यसलाई वान भनेको सिम्पल हो, टू कन्टिन्युअस, थ्री पर्फेक्ट र फोर भनेको पर्फेक्ट कन्टिन्युअस हो।
पर्फेक्टमा।
फोर भनेको पर्फेक्ट कन्टिन्युअस।
गरिरहेको थिएँ।
गर्दै आइरहेको थिएँ, पर्फेक्ट कन्टिन्युअस। यो फोर भनेको पर्फेक्ट कन्टिन्युअस। अब मैले काम गरेँ, अब गरिरहेको थिएँ भन्दा I was working.
I Was working.
WRKING working. I was working, मैले काम गरिरहेको थिएँ। सधैँ वाज मात्रै आउँछ त यहाँ?
आउँदैन, वेयर पनि आउँछ।
पनि we can use were also. Okay, they were, you were, we, you, they र प्लुरल सब्जेक्टसँग वर हुन्छ।
Yes, sir.
I worked, मैले काम गरेँ। यो वर्कलाई अब हामीले वाज वर प्लस भर्ब फोरमा लिनु पर्यो। I was working, मैले काम गरिरहेको थिएँ। अब के हुन्छ होला next? I had
I had work.
Worked, मैले काम
गरेको छु, गरेको
गरेको थिएँ।
थिएँ।
अब फेरि ह्याड प्लस भर्ब थ्री गर्नु पर्यो। म गएँ भन्दा के भने? म गएँ।
I had gone.
Went. I went, म गएँ।
I went.
म गइरहेको थिएँ। I was going.
Going.
I was going.
म गएको थिएँ।
I had gone.
I had gone.
I had gone.
भन्छ यसलाई verb two, verb two, was were plus verb four.
Or had I plus verb three.
Had मात्रै हुन्छ, ह्याड have होइन, had only, had plus verb three।
पास्ट टेन्सको चारवटा वाक्य कसरी बन्दो रहेछ त? भर्ब टु वर्कड, यो भर्ब टूको ठाउँमा हामीले जुनसुकै भर्ब राख्न सक्यौँ। जस्तो मैले पकाएँ, I cooked, मैले खेलेँ, I played भन्नु पर्यो। त्यसै गरेर मैले खेलिरहेको थिएँ, I was PLAYING playing, was were plus verb भनेको यस्तो। I had played, मैले खेलेको थिएँ। यसरी खेलेँ, खेलिरहेको थिएँ, खेलेको थिएँ। यसरी खेल्नु क्रियालाई हामीले खेलेँ, खेलिरहेको थिएँ, खेलेको थिएँ, खेल्दै आइरहेको थिएँ। पटक पटक कुनै काम कसैले गर्दै आइरहेको थियो भन्दा यस्तो पास्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। जस्तो मैले काम गर्दै आइरहेको थिएँ भन्दा I had been working हो। मैले त्यहाँ काम गर्दै आइरहेको थिएँ तर अहिले गर्दिनँ। मैले काम गर्दै आइरहेको थिएँ, यस्तो हुन्छ। मैले काम गर्दै आइरहेको थिएँ। यसरी यो बितेको कुराहरू जति हुन्छ नि, हामीले हिजो जस्तो हामीले हिजो के गर्यौँ, जस्तो हिजो स्याटरडे थियो, शनिबार हामीले के के गर्यौँ त, अर्थात् शनिबार त गइसक्यो नि। यस्तो बितेको समयलाई पास्ट भन्छ, भूत भन्छ, समय पास्ट टेन्स भन्छ, पास्ट। यसमा चार प्रकारको एक्सन हुन्छ। कसैले कुनै काम गर्यो, गरिरहेको थियो, गरेको थियो र गर्दै आइरहेको थियो। जस्तो काम गर्नुबाट काम गरेँ, काम गरिरहेको थिएँ, काम गरेको थिएँ, काम गर्दै आइरहेको थिएँ। जस्तो खाएँ भन्दा खाएँ, खाइरहेको थिएँ, अर्को खाएको थिएँ र खाँदै आइरहेको थिएँ भन्ने हुन्छ। अर्थात् यो प्रेजेन्टलाई पास्ट मात्रै क्रिया अन्त्यको यो गर्छु भन्ने गरे भएको छ।
खाँदै आइरहेको।
जस्तो म काम गर्छु, मैले काम गरेँ, जस्तै I work, म काम गर्छु, I worked, मैले काम गरेँ भन्दा I worked भन्नु पर्यो। हुन्छ, त्यति फरक छैन। I work, म काम गर्छु, अब गर्छु भन्दा I work भन्ने हो। I work today, आज म काम गर्छु। हिजो मैले काम गरेँ भन्दा I worked भन्ने हो। पास्ट भनेको त हिजो भयो नि त, यो टुडे प्रेजेन्ट भनेको आज बुझ्नु पर्यो यसलाई। पास्ट भनेको हिजो, फ्युचर भनेको भोलि भन्ने बुझ्नु पर्यो। आज, हिजो र भोलि, आज, हिजो, भोलि जस्तै हो यो। जस्तो आज म काम गर्छु, I work today. हिजो मैले काम गरेँ, I worked yesterday. म भोलि पनि काम गर्नेछु भन्दा के भन्ने? I will work tomorrow भन्ने। I will work भनेको म काम गर्नेछु। यहाँ समयको कुरा भइरहेको छ, यति बुझ्नु पर्यो हामीले। यो वर्तमान समय हो भन्ने बुझ्नु पर्यो प्रेजेन्ट भनेको। पास्ट भनेको हिजो भन्ने बुझ्नु पर्यो, यसलाई भूत भनेको हिजो, भविष्यत भनेको के बुझ्नु पर्यो हामीले? भोलि भन्ने बुझ्नु पर्यो। सामान्य अहिले एकदम सिम्पली बुझ्नु पर्दा पास्ट भनेको भूत हो। त्यसरी फ्युचर भनेको के बुझ्नु पर्यो हामीले? भविष्यत। भविष्यत भनेको भोलि, वर्तमान भनेको आज बुझ्नु पर्यो। ल, जस्तो आज म काम गर्छु भन्दा के भन्न सक्छौँ हामीले? I work today.
I work today.
I work today, आज म काम गर्छु। I go, म जान्छु, टुडे, आज म जान्छु। आज म अङ्ग्रेजी सिक्छु, I learn English today.
Today.
त्यस्तै अब हिजो सिकेँ अथवा हिजो गर्यो भनेपछि I worked yesterday भन्नु पर्यो। भूत भयो नि त यस्टरडे, भूत भनेको त विगत। अनि I work today, I worked yesterday, I will work tomorrow, यस्तो हुन्छ। म काम गर्नेछु भनेपछि त्यो फ्युचरमा जान्छ, होइन? जस्तो I will go, म जानेछु भन्दा I will go, म खेल्नेछु I will play, okay. म तिमीलाई भेट्नेछु भोलि भन्दा I will meet tomorrow भन्नु पर्यो। I will meet, म भेट्नेछु। I will buy fruits, म फलफुलहरू किन्नेछु, अर्थात् भविष्यको कामहरू। त्यसै गरेर I am working, मैले काम गरिरहेको छु। I am working, अब एमलाई वाज बनायो, मैले काम गरिरहेको थिएँ। जस्तो हिजो यो समयमा मैले काम गरिरहेको थिएँ, I was working. जसरी यहाँ वर्क डब्लुआरकेडी वर्क हुँदै will वर्कमा गएको छ हो, वर्क, वर्कड, will work. त्यसै गरी I am working, मैले काम गरिरहेको छु। I was working, मैले काम गरिरहेको थिएँ। अब यो एम फ्युचरमा जाँदा के हुन्छ होला?
Will be.
I will be working.
Working हो, यो अरू चेन्ज हुने होइन नि। I will be
working.
Working, मैले काम गरिरहेको
हुनेछु।
हुनेछु। मैले काम गरिरहेको हुनेछु। यो will be हुने त हो नि, त्यस्तो चेन्ज छैन खासै। मैले काम गरिरहेको छु, अहिले गरिरहेको छु भन्दा के भन्ने? What do you say? I Working.
I'm working.
I am working now. मैले अहिले काम गरिरहेको छु। I am working now. अरू? I was
I was working now. I was working yesterday.
Yesterday, at this time yesterday भन्न सकियो। नाउको सट्टामा एट this time yesterday, मैले हिजो यो समयमा काम गरिरहेको थिएँ। म यही समयमा भोलि काम गरिरहेको हुनेछु। नाउ त भन्न मिलेन, एट this time tomorrow भन्न मिल्यो। I will be working at this tomorrow. Tomorrow मात्रै छ भने I will work tomorrow भन्नु पर्यो। फेरि यसमा ख्याल गर्नुपर्छ टाइम एडभर्बियल। जस्तो म भोलि काम गर्नेछु, I will work tomorrow, म भोलि काम गर्नेछु। I will be working भन्यो भने फेरि टुमोरो भन्नु हुँदैन, के भन्ने होला त्यहाँ? पोइन्ट हो, at this time tomorrow, at 8 o'clock tomorrow, at 7 o'clock tomorrow, यस्तो चाहिन्छ।
At this
टुमोरो मात्रै भएर I will be working हुँदैन। टुमोरो भनेको यो I will वर्कसँग हुन्छ। I will work tomorrow, म भोलि काम गर्नेछु। कि त एट this time चाहियो अथवा कुनै एउटा पोइन्ट अफ टाइम, जस्तो at 7 o'clock, at 6 o'clock, at 8 o'clock tomorrow भन्यो भने यो will be plus verb लाग्छ। फेरि बाई टुमारो भयो भने यहाँ आउँछ, पर्फेक्टमा आउँछ। सिन्स टुमारो भयो भने पर्फेक्ट कन्टिन्युस हुन्छ। फेरि यहाँनिर यो टुमारोको रूपहरू पनि फरक फरक हुनसक्छ नि। टुमारो एक्लै छ, I will work tomorrow, I will be working at this time tomorrow, टुमारोसँग at this time, at 8 o'clock, at 7 o'clock यस्तो छ भने I will be working भन्नु पर्यो। भोलिसम्म गरिसकेको हुनेछु, भोलिसम्म, अर्को महिनासम्म, अर्को वर्षसम्म, यस्तो बाई लाग्यो। बाई टुमारो, बिफोर टुमारो यस्तो आयो भने बाई बिफोर भन्छ। यसमा चाहिँ पर्फेक्ट हुन्छ बाई टुमारो। त्यसरी भोलिदेखि गर्दै आइरहेको हुनेछु भन्दा सिन्स टुमारो भयो भने यो हुन्छ, 4 नम्बर हुन्छ। ल, वानमा I will work, two I will be working, थ्रीमा जाउँ है त। थ्रीमा पनि त्यस्तो ड्रास्टिक चेन्ज छैन। जस्तो I have worked, मैले काम गरेको छु, ह्याभले छु जनायो। थिएँ भन्दा के हुन्छ?
Had.
Had हुन्छ। छु भन्दा have, I have worked, मैले काम गरेको छु। अब यहाँनिर ह्याज पनि आउन सक्छ कहिलेकाहीँ, हिसँग ह्याज हुन्छ नि, he has worked, she has worked, it has worked. He, she, it singular सब्जेक्टसँग have लाग्दैन नि फेरि, we should use has. त्यसो मैले काम गरेको थिएँ, I had worked, मैले काम गरेको थिएँ भन्दा यहाँ के हुँदो रहेछ? ह्याड लाग्छ। ओके, यहाँ ह्याड लाग्दछ। नेक्स्ट अर्को। ओके,
गरेको हुनेछु।
अब यहाँ गरेको हुनेछु भन्दा के गर्ने? यो ल प्रेजेन्टमा त have छ, जस्तो I have worked, मैले काम गरेको छु, काम गरिसकेको अवस्था। गरेको थिएँ, I had worked. गरेको हुनेछु भन्दा त्यही have, अब यहाँ have had ह्याभमा आउँछ, will have worked.
Will have.
Worked.
यसलाई भन्छ फ्युचर पर्फेक्ट। मैले काम
गरेको हुनेछु।
गरेको छु, गरेको थिएँ पास्ट भयो, काम गरेको हुनेछु भन्नु पर्यो। गरेको हुनेछु भनेपछि फ्युचर भयो, भविष्यत भयो। खास हामीले टेन्स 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 एकदम गाह्रो त्यस्तो होइन, समय हो, सामान्य हो। अब हामीले यहाँ सूत्र फर्मुला पुरै कण्ठ गर्नुपर्छ भन्ने पनि छैन। सजिलो वेबाट यस्ता पाँच सातवटा सेन्टेन्स प्र्याक्टिस गऱ्यौँ भने मोटामोटी वाक्य कसरी बन्छ यो आइडिया आइहाल्छ। जस्तो कुनै काम गर्छु भन्दा I work भयो, म काम गर्छु, गरिरहेको छु I am working, यसरी ठाडोतिरबाट पनि पढ्न सक्छौँ हामीले, जसरी सजिलो लाग्छ। अनि यो प्रेजेन्ट पास्ट फ्युचरको यस्तो तालिका बनाएर यस्तो होरिजेन्टल यस्तो तेर्सोबाट पनि हामी पढ्न सक्छौँ। काम गरेको छु भन्दा have लाग्यो, गरेको थिएँ भन्दा थिएँ भनेको ह्याड हो भन्ने बुझ्नु पर्यो। अब हुनेछु भन्दा यहाँ will ह्याभले काम गरिरहेको छ। काम गरिरहेको हुनेछु भन्दा will बीले काम गर्यो, काम गरिरहेको हुनेछु भन्दा will be लाग्छ, काम गरेको गरिसकेको हुनेछु भन्दा will have लाग्छ हुनेछु भन्दा। यहाँ पनि त्यस्तो त्यति फरक छैन। जस्तो काम गर्दै आइरहेकोलाई बिन वर्किङ होइन, गर्दै आइरहेको छु भन्दा I have been working, गर्दै आइरहेको थिएँ ह्याड लाग्यो थिएँ भन्दा यहाँ पनि अब उता will have गरिदिने, त्यही ह्याज have ह्याडलाई will have गरिदिने हो। I will have been
Have been working.
Working. ल, मैले काम
गर्दै आइरहेको
आइरहेको हुनेछु। अब यो बनाउन हामीले जानेपछि बाँकी स्ट्रक्चर त हामी आफै बनाउन सक्छौँ। जस्तो आई भनेको काम गर्ने व्यक्ति, subject plus has have plus been plus verb हो। यसलाई भन्छ has have plus been plus verb हो। यो had plus been plus verb हो लाग्छ यहाँ। यहाँ will have plus been plus verb हो। ल, यो हुन्छ। ल, नेक्स्ट, अब यो हामी सकिहाल्छौँ। यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ हजुरहरूले, सरस्वती यसो बुझ्नको लागि, अन्यथा हामी अगाडि। ल, अब हामी प्रोनाउन्सिएसन रुल्स अन्तर्गत A for what, A for के के हुन्छ भनेर पढ्यौँ हामीले। के के हुन्छ होला ए फर?
Yeah.
सातवटा थियो नि।
A for a, या, या, E,
या, E,
A for अबाट एउटा word ABOUT,
Apple. About, ago, A B T R.
About.
About,
ABOUT about. अरू?
Apple.
City.
A for a, A for a, ABOUT about, A for a, A for yeah, CAT cat, A for yeah, A for आ, CR car, A for E पनि हुँदो रहेछ, जस्तै PLAC palace, A for A पनि हुँदो रहेछ, LAT late, A for A many हो, A for A BLL ball.
about,
Ball.
You can see some words here. One of you please can read. ल सर। ल।
About.
About, ABOUT about, बारेमा। जस्तो म तपाईँको बारेमा कुरा गर्दैछु।
Elephant.
I am talking about, I am talking about you, okay. त्यस्तै गरी नेक्स्ट एलिफन्ट, हात्ती। मैले हात्ती देखेको।
I saw an elephant.
मैले हात्ती देखेँ। I saw Elephant.
I N.
ऊ एक घन्टा पहिले आइपुग्यो। He arrived.
He come.
He came an hour.
1 hour ago.
तपाईँको क्षमता के छ?
What your ability?
What's your ability? उसलाई आक्रमण नगर, उसलाई आक्रमण नगर।
What's your
Don't attack him. Don't
Don't attack him.
A for या। मैले चमेरो देखेको छु।
I saw.
I have seen. देखेको छु।
I have seen bat.
देखेको छु। I have seen bat.
म एउटा चमेरो देख्छु।
I saw bat.
क्रियाका रूपहरू हामीलाई थाहा हुनु पर्यो।
I saw a bat.
म एउटा चमेरो देख्छु, देख्छु।
I see Bat.
Seen.
I see a bat हो। I see a
Bat.
BAT bat. जस्तो हामीले सिम्पली अब मैले यो प्रेजेन्ट पास्ट फ्युचर बनाउनुको कारण के हो भने अब हामीले सामान्य अलिअलि सेन्टेन्स लेभलमा जानै पर्छ है, सेन्टेन्स लेभलमा जानै पर्छ। जस्तो हामीले यहाँ जब ब्याटको कुरा गरिरहँदा हामीले यो प्रेजेन्ट पास्ट फ्युचर कम्तीमा ल सुरुको नम्बर वानमा जाँदाखेरि I C, म देख्छु भन्दाखेरि के भन्ने हो? I C भन्ने हो नि त, म देख्छु।
I see.
See.
मैले देखेँ भन्दा यहाँ I स हुन्छ।
I saw.
म देख्ने छु भन्दा I will see हुन्छ क्या।
I saw.
I will see.
I will see.
त्यति त हामीले थाहा पाउनु पर्यो। जस्तो म देख्छु, I C a bat भन्नु पर्यो, होइन र?
म देख्छु।
म एउटा चमेरो देख्छु भन्दा, देखेँ भन्दा I SAW स
I saw a bat.
हो। त्यसरी म देख्ने छु भन्दा I will
I will see a bat.
A bat हो। यति त बनाउनु पर्यो हामीले। I C भनेको म देख्छु।
देख्छु।
म देख्छु।
त
मैले देखेँ।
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 मैले देखेँ।
देख्नेछु।
यो भनेको देख्छु भयो।
देख्छु।
स भनेको देखेँ।
देखेँ।
Will see भनेको देख्ने।
देख्नेछु।
ए, म देख्छु, अहिले देख्छु, केही क्षणमा देख्छु, यस्तो अवस्थामा I see a bat. मैले देखेँ, हिजो देखेँ, I saw a bat. एसइसीको verb to SAW स हो भन्ने बुझ्नु पर्यो हो। एसएडब्लु स, भर्ब थ्रीमा जाँदा एसइइएन हुन्छ। देखेको छु भन्दा त I have seen भन्ने होला नि त। अब देखिरहेको छु भन्दा अब चारवटा वाक्य हुन्छ नि त। I am seeing, देखि हो।
I am seeing.
नम्बर थ्रीमा I have seen यस्तो हुन्छ नि त। अब भर्ब थ्री पनि थाहा पाउनु पर्यो। यहाँ सी भर्ब वान लाग्यो, यहाँ एसएडब्लु स भर्ब टू, यहाँ आउँदा त सिन भइहाल्छ त। भर्ब थ्री, क्रियाका तिनवटा रूप हामीले थाहा पाउनु पर्यो। भर्ब वान, भर्ब टू र भर्ब थ्री हामीले अनिवार्य थाहा हुनु पर्यो। एसइसी देख्नु, एसएडब्लु स देख्यो, एस देखेको। I have been seeing. अब यहाँ भर्ब फोर लाग्यो, यहाँ पनि भर्ब फोर। यसरी I C म देख्छु, आई स मैले देखेँ, I will see मैले देख्नेछु। I C म देख्छु, I am seeing मैले देखिरहेको छु, I have seen मैले देखेको छु, I have been seeing मैले देख्दै आइरहेको छु। त्यस कारण हामीले क्रियाको रूपले नै हामीलाई अलिअलि झुक्क्याउँछ। जस्तो verb one see, verb two saw, verb three seen हुन्छ। बाँकी भर्ब फोर त एसइआइएनजी, भर्ब फोर हामी आफै बनाउँछौँ, एसइसीमा आइएनजी थपेर। भर्ब फाइभ पनि आफै बनाउन सक्छौँ, एसइइएस सिज। मेन प्रब्लम हामी झुक्किने भनेको अब के हुन्छ? भर्ब वान, भर्ब टू र भर्ब थ्री हामीलाई एकदम क्लियरली थाहा हुनु पर्यो। अब सबै भर्ब सम्भव छैन, अब भर्ब त 700-800वटा भर्ब छ, तर पनि हामीलाई दैनिक रूपमा प्रयोग हुने कुन कुन भर्बहरू हुन् त्यो हामीले थाहा पाउनु जरुरी छ है त। ल, त्यसरी बिएटी ब्याट भन्दा ए फर या। ओके, ए फर के हुँदो रहेछ? या।
या।
ब्याट भनेको बिएटी ब्याट, चमेरो। Next, HAT.
Hat.
HAT hat, hat टोपी। जब मसँग एउटा ह्याट छ भन्दा कसरी भन्ने? How can we say it?
I have a hat.
Have a hat. Next.
I have a hat.
MAN man. उहाँ एउटा Is a
Man.
He is good person.
A good
He is a good man.
उहाँ मोटो हुनुहुन्छ।
He is
He is fat.
He is a fat.
पङ्खा कहाँ छ?
Where is
Where is pankha?
Where is the fan?
Where is fan?
Where fan कहाँ?
Where is
Fan.
A for आ पनि हुन्छ है त, ए फर आ, जस्तो सिआर कार, सिआर कार भन्दा ल।
His new car.
ल ल, टर्न वाइज गरौँ न। ल ल, विजय सर, हजुरबाटै सुरु गरौँ न। विजय।
हजुर सर, के भन्नु पर्यो? CAR.
Simple set.
Car.
Car. मसँग कार छैन भन्नु पर्यो भने कसरी भन्न सक्छौँ हामीले?
I don't have a car.
Don't have a car. Next.
Far.
Far, टाढा, एफएआर फार। जस्तो काठमाडौँ कति टाढा छ भन्नु पर्यो, यहाँबाट कति टाढा छ काठमाडौँ, यहाँबाट कति टाढा छ?
How long far Kathmandu?
How far is Kathmandu? How far is Kathmandu from here? Okay. Next, CRT.
Cart.
Cart. तपाईँले गाडा देख्नुभयो? तपाईँले गाडा देख्नुभयो?
Do you see car?
देख्नुभयो भन्दा did you see? Okay.
Did you see car?
Yeah, did you see a cart? The next, A for E, PALAC.
Place.
Palace.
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 Palace भनेको महल अथवा दरबार। मैले नारायणहिटी दरबार देखेको छु अथवा
I have seen Narayanhiti Darbar.
Narayanhiti Palace. Okay, Narayanhiti Palace. मैले नारायणहिटी दरबार भ्रमण गरेको छु। मैले नारायणहिटी दरबार भ्रमण गरेको छु।
I have visited Narayanhiti Palace.
I have visited Narayanhiti Palace. So LA ली भयो। नेक्स्ट, मेरो बुवा गाउँमा बस्नुहुन्छ।
Village.
मेरो बुवा गाउँमा बस्नुहुन्छ।
My father lives in village.
In the village, yeah. My father, LIVES, lives in the VILLAGE village. यसरी एलए ली भयो, ए फर ई भएरै एलए ली भएको। Okay, next, SURFACE.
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 Surface भनेको सतह। सतह सफा छ। The surface
Surface is
Surface is
Yeah, the surface is clean. सतह कस्तो छ?
Clean.
पानीको सतह कस्तो छ? How is
How is surface?
How is the surface of water अथवा how is the surface of water अथवा how is water surface? पानीको सतह कस्तो छ? Next, DAMAG.
Damage.
Damage.
Damage. MA me भयो, अर्थात् ए फर के भयो यहाँ?
Me. E.
ई भयो नि, हो। एम फर म, ए फर ई भएरै एमई एमए मी भएको। एमए म मात्र हुँदैन, एमए मी पनि हुँदो रहेछ, किनकि ए फर ई भइदिन्छ कहिलेकाहीँ। सो डिएएमएजी ड्यामेज, हानि अथवा क्षति। जस्तो you can make a simple sentence. ल Vijay sir, DAMAG damage, using damage.
Damage. Damage.
कहिलेकाहीँ यहाँ क्षति छ भन्दा here is a damage हो।
Yes.
जस्तो केही चिजलाई क्षति नपुर्याउनुहोस्, यसलाई क्षति नपुर्याउनुहोस् भन्दा कसरी भन्ने? Please don't
Damage.
Don't damage
This.
Yeah, don't damage it. Why did you damage it? तपाईँले यसलाई किन क्षति पुर्याउनु भयो? Why did you damage भन्छौँ नि हामी।
Damage it.
जस्तै फ्लड्स ड्यामेज क्रप्स हो, बाढीले खेतीबाली नष्ट गर्छ भन्दा पनि हामीले फ्लड्स एफएलओडिएस के भन्न सक्छौँ हामीले? FLODS, floods damage.
Damage.
FLODS, yeah, floods DAMAG damage CROPS crops, floods damage crops भन्न सक्छौँ नि, होइन र?
Flood damage way.
या, वेल, खेतीबाली नष्ट गर्छ फ्लड्सले। ल नेक्स्ट। ल thank you sir, thank you Vijay sir. Okay, ल नेक्स्ट। ल Sangita ma'am, Sangita Magar, please turn wise. ल अलिअलि प्र्याक्टिस गरौँ। सङ्गीता मगर। ल A for A, A for A, ढिलो। ल
सर, म एकछिनमा भन्छु नि सर, म अलिकति बिजी छु।
ए हस् हस्, ओके। ल टिकाराम सारू, Tara ma'am, Tara Dhakal, okay, please you can unmute.
Yes, sir.
Okay, ल A for A, okay, A for A. जहाँ जहाँ ए उच्चारण कहिलेकाहीँ यही हुन सक्दो रहेछ। जस्तो ए फर के के पढ्यौँ हामीले? ए फर अ हुन सक्छ हो।
Our.
UT about, elephant, A for a हुन्छ।
Ago.
A for A for uh, A for A for ई पनि हुँदो रहेछ।
Ability. Man. Car. Car. Cat.
A for ई पनि हुन सक्दो रहेछ।
Palace.
फ्यालिस।
Village.
Palace होइन, फ्यालिस।
Palace.
फ्यालिस।
Village.
Village, या।
Surface.
होइन, सुर्फेस होइन।
Surface.
Surface. हेर्नुहोस् है, अब हामीले अझै यो ए फर ई भने के हो, यो हामीले कतिपयले बुझेकै छैनौँ।
ड्यामेज।
ए फर ई भने के होला म्याम खासमा?
अबाट साउन्ड आउनेहरू।
हजुर?
अबाट साउन्ड आउने।
अबाट?
भवेल साउन्ड एइआइओयु ई ई पनि परेको होला मेरो विचारमा चाहिँ।
यो भनेको के होला? ए फर ई भनेको के हो खास?
ए फर ई भनेको खै सर, ई भनेको त कसरी?
हो, हामीलाई कतिपयलाई थाहा छैन यो के पढिरहेको छौँ भन्ने पनि थाहा छैन। त्यो ए फर आ भनेको के हो? किन?
त्यो बिचमा ए साउन्ड उच्चारण हुने भएर हो कि सर?
ए, यो ए साउन्ड उच्चारण हुने भएर। अनि यो आ किन लेखाएको त? ए साउन्ड भयो त यहाँ ए लेख्नुपर्ने होइन र?
आ पनि उच्चारण छ नि त।
ए फर या भनेको कस्तो होला?
ए फर या भनेको ओके भने जस्तै हो कि।
ओके भने जस्तो।
अरू त्यो कुरा गर्दाखेरि या भन्छ नि लास्टमा।
या या, ओके सट्टामा या भन्छ, त्यस्तै होला यो।
त्यस्तै।
अनि ए फर अ भनेको के होला?
ए फर अ भनेको अब त्यो पनि आएको छ नि, अ पनि आउँछ नि सर, अबाउट भन्दाखेरि एलिफेन्ट।
अनि यो लेखा के होला? ए को उच्चारण अ या, यो ब्राकेटमा किन लेखेको होला?
अ या ए ई।
यो लेखेको।
ए ई अ। यो सबै अकै उच्चारणको के शब्द होला सर अब? पर्यायवाची।
ठिकै छ।
Vowel sound.
यो भनेको खासमा के होला ल हजुरहरूलाई, any one of you please, यो किन लेखेको हामीले अ या I ए ए अ के किन लेखेको?
हामीले कहिलेकाहीँ चाहिँ बोल्दाखेरि टोनहरूमा लास्टमा पनि आउँछ नि सर।
एको उच्चारण पाँच प्रकारले हुन्छ भनेको कि।
हो, जहाँ जहाँ ए भन्ने अक्षर, अक्षर कतिवटा? 26वटा अक्षर हो नि, 26।
हजुर।
इङ्ग्लिसमा 26वटा अक्षरहरू छन्, 26 लेटर्स छन्। सुन्नुहोस् है, यो ए को उच्चारण भनेको यसरी
पाँच।
पाँच प्रकारको।
यो भनेको कस्तो हो भने ध्यान दिनु होला म्याम, तारा म्याम।
ठाउँ परिवेश अनुसार उच्चारण फरक।
आइओ you भनेका यो पाँचवटा लेटर्स हो, अक्षरहरू। यो अक्षरहरू वर्डमा प्रयोग हुँदाखेरि यिनीहरूको उच्चारण के के हुन्छ भन्ने हामी पढिरहेको छौँ अहिले।
हजुर।
मैले भनेको या, यसको सट्टामा या, यस्तो होइन। हामीले अहिले एबिसिडी पढिरहेको छौँ, यसरी बुझ्नु होला।
यस।
एबिसिडीका पाँचवटा अक्षरहरू कसरी शब्दमा गएर कसरी उच्चारण हुन्छन्, यिनीहरूले कस्तो कस्तो रूप लिन्छ, कस्तो कस्तो उच्चारण हुन्छ भन्ने पढिरहेको छौँ। यही हो ए को उच्चारण भनेको।
हुन्छ सर।
एकदमै। त्यसो कहिलेकाहीँ हामीले के पढिरहेको छौँ भन्ने कुरा बुझेनौँ भने पढ्नमा अलि रुचि लाग्दैन, होइन? त्यस कारणले हामीले ए को उच्चारण मात्रै यति हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। एबाट ए फर अ पनि हुन्छ भन्ने बुझ्नु पर्यो। ए फर अ जस्तो हामीले के बुझ्छौँ थाहा छ? हामीले कहिलेकाहीँ के बुझ्छौँ, एपिपिएलई एप्पल हुन्छ भन्ने बुझ्छौँ हो। एपिपिएलई के हुन्छ? एप्पल। अनि हामीलाई के लाग्छ, ए फर ए मात्रै हुन्छ होला जस्तो लाग्छ, एप्पल। ए फर ए मात्रै हुन्छ त सधैँ?
हुँदैन।
हुँदैन भन्न खोजे हो। यही हो बुझ्ने भनेको। एपिपिएलई एप्पल, ल ए भनेको ए भयो, पी भनेको प, एलई ल भयो। एपिपिएलई एप्पल हुन्छ भन्ने त थाहा छ नि हामीलाई सबैलाई। एपिपिएलई एप्पल भन्ने हामी सबैलाई थाहा छ। ल, एपिपिएलई एप्पल भन्ने शब्द ए फर ए भएर एप्पल भएको, तर सधैँ ए फर या हुँदैन, सधैँ ए को उच्चारण या हुँदैन। जस्तो होला सिएटी क्याटमा ए फर या होला, सिएटी क्याट, एमएटी म्याट हो, ए फर या हुन्छ यहाँ, होइन? एपिपिएलई एप्पल ए फर या, सिएटी क्याट ए फर या भयो, एमएटी म्याट ए फर या भयो। सधैँ ए को उच्चारण या हुन्छ त? हुँदैन। ए को उच्चारण के हुन सक्छ? अ पनि हुन सक्छ है। ए फर अबाउट, यहाँ एबाउट हुँदैन,
अबाउट।
अबाउट हुन्छ, ए फर अ। त्यसै गरी ए फर या हुन सक्छ, जस्तो सिएटी क्याट, ए फर या। यहाँ हजुरले भनेको यास यास या या भनेको त्यो या भन्न खोजेको होइन। एबिसिडी ए को ए प्रयोग हुन्छ नि जुन वर्डमा, त्यहाँ ए को उच्चारण के हुन्छ यो हामीले बुझ्न खोजेको है त। सिएटी क्याट हो, यहाँ ए फर या हुन्छ, ए को उच्चारण या हुन्छ भन्न खोजेको। टिआर खार, ए को उच्चारण आ हुन्छ यहाँ भनेर बुझ्नु पर्यो हामीले। यो कुरो बुझिएन भने हामीले के पढिरहेको छौँ त्यो कुरो बुझिएन भने अलिकति हामीलाई थाहा हुँदैन हामी के पढ्दैछौँ। जस्तो हामी अहिले प्रोनाउन्सिएसन रुल्स पढ्दैछौँ, एइआइओयु भन्ने यो पाँचवटा अक्षरहरू, यिनलाई अक्षर भनेर बुझ्नु पर्यो। एबिसिडी पढिरहेको छौँ हामीले, 26वटा अक्षरमध्ये पाँचवटालाई टपक्क टिपेर ल्याएर यहाँ राखेका छौँ एइआइओयु भनेर। अब यी पाँचवटा अक्षरहरू कस्ता कस्ता वर्डमा प्रयोग हुन्छन् र यिनीहरूको उच्चारण के हुन्छ, यही हो प्रोनाउन्सिएसन रुल्स भनेको, उच्चारण सम्बन्धी नियम भन्छ यसलाई। अक्षरलाई कसरी उच्चारण गर्ने।
ए भन्ने अक्षरलाई कसरी उच्चारण गर्ने? ए भन्ने अक्षरलाई अ भनेर पनि उच्चारण हुँदो रहेछ, जस्तो एबिओयुटी अबाउट, अ भयो। यो ए भन्ने अक्षर या पनि हुन सक्दो रहेछ, यसको उच्चारण या पनि हुँदो रहेछ। एकदम सुन्नु होला है, बुझ्नु होला। सिएटी क्याट, ई क्याट भन्ने वर्डमा आउँदा यही या, यही ए भन्ने अक्षर के भयो?
यामा परेको रहेछ।
के पढ्दैछौँ यो त बुझ्नु पर्यो नि हामीले। हामीले प्रोनाउन्सिएसन रुल्स पढ्दैछौँ। कुन अक्षर शब्द, कुन अक्षरको के के उच्चारण हुन सक्छ? या पनि हुँदो रहेछ, ए फर या। यही ए भन्ने अक्षर सुन्नुहोस्, अरू होइन, या ए भन्ने अक्षर एबिसिडीको ए, एबिसिडीको ए, एबिसिडी खुब सजिलो छ भन्छौँ नि हामी। एबिसिडी त आउँछ मलाई, कहाँ आयो त एबिसिडी, कहाँ आयो? खै ए नै आउँदो रहेछ हामीलाई। हामीले ए को बारेमा पढ्दैछौँ अहिले। हामीलाई ए को प्रयोग कसरी हुन्छ भन्ने आउँदैन, हामी ए भनेर जानेर मात्रै हुन्छ। ए को प्रयोग कहाँ हुन्छ, कसरी हुन्छ, यो जान्नु पर्यो क्या हामीले। ए को उच्चारण कसरी हुन्छ यो थाहा पाउनु पर्यो। जस्तो ए फर आ पनि हुँदो रहेछ, सिआर खा, ए। जब ए भन्ने अक्षर छ नि, पहिलो अक्षर, अङ्ग्रेजीको पहिलो अक्षरको बारेमा पढ्दैछौँ हामीले, त्यो सिआर खार भयो होइन र? ए
Yes, sir. Car.
आ पनि हुँदो रहेछ।
आ पनि हुँदो रहेछ।
हो, यसरी बुझ्नु पर्यो। हे हामीलाई लाग्छ होला मलाई त एबिसिडी आउँछ, यो सरले के पढायो होला, एबिसिडी के पढ्नु पर्यो होला यो, त्यसो होइन नि। कम्तीमा हामीले उच्चारण कसरी हुन्छ, जस्तो ए फर ई पनि हुँदो रहेछ भन्ने बुझ्नु पर्यो हामी। ई हेर्नुहोस् त, ए फर ई, पिएलएसी फ्यालिस हुन्छ। अब यहाँ लेस भनिराख्नु भएको छ हजुरहरूले कतिपयले, पिएलएसी फ्यालिस हुन्छ, ए ई हो भन्ने बुझ्नु पर्यो यहाँनिर। यो ए भन्ने अक्षरको उच्चारण ई भएरै फ्यालिस भएको हो।
ए पनि ईमा आउँदो रहेछ। प्याली।
ए ईमा गयो,
ईमा।
ए ईमा गयो।
Yes sir.
अब यो कुरा पनि हामीले बुझेनौँ भने त ए को उच्चारण के हुन्छ भन्ने बुझ्न सकेनौँ भन्ने अर्थ लाग्छ।
ईमा।
त्यस कारण ए को उच्चारण ई हुँदो रहेछ, जस्तो पिएलएसी
प्यालिस।
प्यालिस भयो। यहाँ एलए ल नभएर एलए ली हुन्छ, मतलब ए गयो भन्ने बुझ्नुपर्छ।
ली,
अर्को एलएटी लेट भन्ने हुन्छ,
लेट
ए भयो है। जस्तो एमएनवाई मेनी ए भयो, बिएलएल बलमा ए फर अ साउन्ड आउँछ। यसरी 7 प्रकारको उच्चारण हुन्छ ए को भन्न खोजे है त म्याम। ल clear ma'am, Tara ma'am, are you clear?
Yes sir.
अब क्लियर हुनुभयो होला। जस्तो हामी यहाँनिर म्यानमा थियौँ, फ्याट भइहाल्यो। यहाँ वर्डहरू छ, यसलाई हामीले अध्ययन गर्न सक्छौँ है त। लेट, नेम यो छ। ल अब एमा हामी धेरै समय नजाउँ, ईमा जाउँ। ल ईको उच्चारण के के हुन्छ होला?
Clean, hot.
अब हामीलाई त इजिजी एग थाहा छ, ई फर ए हुन्छ होला जस्तो लाग्छ, बट ई फर आ पनि हुन्छ। जस्तो एचइआरटी हार्ट,
आ, आ,
एचइआरटी हार्ट। HE के भयो? HE त ही हुनुपर्ने होइन र, तर यहाँ के भयो? हा भयो। HE हा, एचइआरटी हार्ट, मुटु। अर्को नेक्स्ट सिएलइआरके clerk, CLE clerk, clerk means कारिन्दा भइहाल्यो।
कारिन्दा, क्लार्क।
ई फर ई पनि हुँदो रहेछ, सर्ट ई भन्छ यसलाई। जस्तो बियुएसइएस
बसेस।
बिएनसिएचइएस
बेन्चेस।
बेन्चिज। XAM
exam.
जाम। ई लङ ई पनि छ, HE
he.
ME
me.
मी। मलाई एउटा किताब दिनुहोस् न भन्दा कसरी भन्ने? Please.
Please give.
Please give me a book.
Give me one book.
SHE
She.
She is beautiful.
She is beautiful, yes.
Is beautiful. Evil.
ल ई फर ई भयो।
Evil.
खराब।
Evil.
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 Ram is evil.
E for A, yeah, E for A. जस्तो PEN.
Pen.
P N.
PN pen.
I have a red pen.
I have red pen. HEN.
Hen.
Egg.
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 ल, अहिले हामीले यो रिडिङमा मात्रै प्र्याक्टिस गरौँ। यो वर्ड भोकाबुलरी पनि हामीलाई थाहा हुन्छ। यसो गर्दा EGG egg.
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 EDG edge.
Edge.
It's.
ल, यो मिनिङहरू छ अरू, आईबाट सुरु हुने मिनिङहरू छ यो I for ई। जस्तो डिआइजी।
Dig.
Dig.
जस्तो म खेत खन्छु।
I dig
I dig the
I dig a
I dig the field.
The
The field.
Field.
SIT.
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 जस्तो म यहाँ बस्छु।
I sit.
I
I sit here.
I
I sit
here.
Here. म यहाँ बस्छु भन्दा I sit here.
Here.
KILL.
Kill.
Kill. Kill.
KILL.
Kill.
Kill.
Kill.
सर्पहरू नमार, don't kill.
Don't kill.
Kill.
Snake.
Don't kill snake. Okay, सर्प Don't kill snake.
Don't kill snake. Don't. Yeah.
HIT.
Hide. Hide. Hit.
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 हिर्काउनु।
हिर्काउनु।
Hit.
नहिर्काऊ भन्दा don't hit him.
Him.
Don't hit him.
Him.
I for I पनि हुनसक्छ है। जस्तो अघि त आईमा DIG dig, SIT sit, KILL kill, HIT I for भयो।
Hit.
तर केआइटी खिट हुन्छ त अब? हुँदैन।
हुँदैन। Kite.
Kite.
जस्तो मेरो चङ्गा उडाइरहेको छ, मेरो भाइले चङ्गा उडाइरहेको छ।
Kite.
My brother kite.
My brother is flying
Flying a kite.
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 Brother is flying a kite. मेरो भाइले चङ्गा उडाइरहेको छ। Next, FIGHT.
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 झगडा गर्नु, लड्नु। FILE file.
File.
MINE.
Fine.
Mine.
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 ND kind.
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 र यो किताब मेरो हो भन्दा के हुन्छ होला?
This is my book.
This is my book.
यो किताब, this book.
This book is mine.
Is mine.
Mine भन्नु पर्छ। This book is mine. उहाँ दयालु हुनुहुन्छ।
He is kind.
Kind.
No, he is kind.
Okay. उहाँ दयालु पऱ्यो भने he is KIND kind.
He is kind. Kind.
उहाँ दयालु हुनुहुन्छ। तपाईँ के उडाउनुहुन्छ भन्, तपाईँ चङ्गा उडाउनुहुन्छ। You
You fly a kite.
You fly
Kite.
Kite.
Fly a kite. एकअर्कामा झगडा नगर भन्नु पर्यो कसैलाई?
Don't fight each other.
Don't fight
Each other.
Each other.
Don't fight, OTHER, other, each other. Okay, यहाँ तपाईँको फाइल छ।
Here is the
Here is a
Here
file. Here is your file.
Is your file.
यसरी I
Here is your file.
For I. जस्तो तपाईँ चङ्गा उडाउनुहुन्छ, you fly a kite. एकअर्कामा झगडा नगर, don't fight each other. यो भयो। Okay, next, file, FILE file. Here is your file. यहाँ तपाईँको फाइल छ। This book is mine. Okay, यो किताब मेरो हो। He is kind. उहाँ दयालु हुनुहुन्छ भन्दा he is kind. उहाँ दयालु हुनुहुन्छ। र अर्को I for के के हुन्छ ल? आईको उच्चारण ई पनि भयो, जस्तो डिआइजी डिग हुँदा हो, आईको उच्चारण आई नै भयो। Kite, fight.
भयो।
Kite, fight, file, I for a पनि हुन्छ।
Dig, see, kill,
Fight. Yes, sir.
I for a हुन्छ अरे कस्तो अवस्थामा ल प्लिज? आईबाट अ आउँछ र? आईको पछाडि आर आयो भने त्यो आई अब अ भइहाल्छ।
आइरन.
त्यस्तो होइन, आईको पछाडि आर आयो भने अ हुन्छ भन्छ। जस्तो एउटा वर्ड
Cheer, cheer.
त्यो पनि होइन।
Cheer.
CHAIR ठिक छ, अ आयो।
I.
CHAIR chair पनि मिल्यो। अ।
Here.
Cheer.
Here.
एफइआर होइन, त्यहाँ आइआर आउनु पर्यो।
मिलेन।
Care.
सजिलो वर्ड भन्नु न। Chair, chair, CHAIR chair.
I.
अरू एकदम अरू पनि वर्ड छ।
Ear.
Care.
Ear.
I R U.
वाइआर सुन्नु न हजुरहरूले।
E
आइआर आउनु पर्यो। आइआर आउनु।
आइआर आउनु पर्यो, आइआर। ल हेर्नुहोस् है त, आई र आर आउनु पर्यो, त्यसपछि त्यो आईको उच्चारण अ हुनु पर्यो। जस्तो यहाँ त आईको पछाडि के छ? केआइटी खाइट, I for I भयो। एफआइजिएचटी फाइट हुँदा आईले आई भयो होइन, I for I भयो। एफआइएलई फाइलमा एफआई फाइ भएपछि एफ फर फ, I for I, FI phi भयो, आई भयो। माइन भयो। जस्तो कुनै ठाउँमा I for ई भयो, जस्तो डिआइजी DID हुनुको अर्थ के हो? I for ई भएरै DID भएको।
यस।
एस फर त स हुन्छ नि त। अनि हामीले के क के ख जी ग जिएच घ पढ्या त हामीलाई थाहा छ नि त।
सी।
हो, एस फर स, एसआई सिट हुनुको कारण I for ई भएर हो। Kite.
I for is normal.
I for I. अब यहाँ आईको पछाडि आर आउनु पर्यो र अ हुनु पर्यो। जस्तो हेर्नुहोस् है, अब यहाँ एउटा वर्ड म देखाउँदैछु।
सिआर।
IRD bird.
Yes, bird.
I for a भएन त?
बर्ड हो।
हो नि त। जस्तो अघि आईले I for I, MINE mine, I for I भएको थियो। KIND kind, I for I. अब यहाँ बिआइआरडी बाई हुन्छ त? बिआई बाई हुन्छ?
नो।
हुँदैन।
एमआई my I भए जस्तै बिआई बाई हुन्छ? हुँदैन। बिआई त ब भयो।
बर्ड।
यही हो, I for a भनेको यही हो।
Bird.
B I B
I for a भनेको जस्तै जी
Girl.
I for I भयो कि अ भयो?
अ।
अ भयो।
अ भयो।
I.
I plus
FILE फाइलमा I for I भएको थियो यी एफआइएलई फाइल, एफआई फाइ। अब यहाँ जिआई गाई हुन्छ त?
नो।
हुँदैन।
ग।
जिआई ग भयो। अब यसरी I for a पनि हुन्छ भन्न खोजेको।
If आईको पछाडि आर भयो भने जहिले नि अ हुने रहेछ।
अ हुँदो रहेछ। ऊ एसएचआइआरटी सर्ट। ओके, त मेरो सर्ट कहाँ छ?
Where is my shirt?
My shirt.
Shirt.
SIR sir.
So.
FIRST first. I for
Sir.
I for I पनि हुन्छ, जस्तै I a.
I
I.
I.
जस्तो पछाडि आरई आयो भने आई हुन्छ।
I.
फायर.
हो, FIRE fire. HIRE heart.
Height.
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 TIRE tyre.
Tired.
Try.
अब हामी एइआई पछि ओ को उच्चारणमा आयौँ है त। ल, ओ को के के हुन्छ होला उच्चारण? Please can you guess?
O, ox, women.
ओ त त्यो पनि ठिक छ, ऊ भयो। ओ को उच्चारण एउटा औ हुँदो रहेछ, जस्तो औ।
औ।
औ औ, जस्तै word, what are the words?
Orange.
HOME home.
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 I go home. I go home.
Home.
O for औ भयो। HOME के भयो? होम भयो।
Home.
ओ को उच्चारण औ भयो।
Home.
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 Home. Home.
OLD के हुन्छ?
Blood.
Bowl.
Blood.
Bowl. Bowl.
Bowl.
Bowl. Bowl.
He is bold. He is bold.
Is
उहाँ साहसी हुनुहुन्छ।
Bold.
अरू?
Cold.
अब त सकिहालिन्छ नि।
Cold.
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 COLD cold.
Cold.
यस्तै बोल्ड जस्तै वर्ड छान्ने हो हामीले, होम जस्तै word. TOME Tom, SOM som.
Cow.
LONE lone, DONE don.
Don.
अब BOLD bold जस्तै वर्डहरू हामीले खोज्न पर्यो। औ आउने। OLD bold, SOLD hold, SOLD sold, TOLD told.
Sound. SOUND.
Sound.
त्यो छुट्टै
Sound.
Sound.
अर्को हुन्छ।
त्यो अर्को हुन्छ।
साउन्डको अर्को हुन्छ सर।
अँ, जस्तो बरु SO
Sold.
SO
Sold. Sold.
GO go.
Go.
SO so, GO go. त्यस्तो ओ फर औ हुन्छ।
नौ पनि हुन्छ, एनओ नौ।
एनओ नौ, now. अब हामी नो भन्छौँ नि, खासमा यो औ रहेछ भन्ने बुझ्नु पर्यो।
No.
नौ।
ए, हामी त नो भनिन्छौँ।
No.
No भन्छ।
No.
अब हाम्रो मिस्टेक हुने कारण त्यही हो। बिओएलडी बोल्ड भनिदिन्छ हामीले, यो खास बाउल्ड।
बोल्ड भन्छन्, बाउल्ड भन्छ।
भन्छौँ हामीले, बोल्ड हो मिस्टेक।
होम, एचएम हामी होम भन्ने होम र।
HOLD.
Bold.
Hold.
Home.
Hold.
Oh.
यो त हामीले एकदमै प्र्याक्टिस।
Bold, bold.
House. House.
Pronunciation.
Home भनिन्छ, हाउस।
प्रोनाउन्सिएसन रुल पढिसकेपछि अब हामीले प्रोनाउन्सिएसन रुलबाट, यो च्याप्टरबाट हामीले सिक्ने के हो त भन्दा कैयन वर्डहरू जो हामीले रङ उच्चारण गरिरहेका छौँ, जस्तो HOME home भन्छौँ नि हामी त, होम। यो ओ फर ओ होइन, यो ओ फर औ। HOME होममा यदि हामीले होम भनिदियो भने त HOME home भनेपछि त ओ फर ओ भइहाल्यो। ओ फर ओ आउने पनि छ अरू, हामी आउँछौँ अहिले। ओ फर ओ पनि हुन्छ, नहुने होइन। जस्तो FOUR four, यस्तोमा ओ हुन्छ हो। अब हामीले औ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। औ, ओ फर औ हुन्छ। जस्तो HOME home नभनेर home, home, where is your home भन्नु पर्यो। Where is your home? तपाईँको वासस्थान कहाँ छ? जस्तै बोल्ड भन्नु पर्यो, बोल्ड नभनेर bold. Is bold. Are you bold? यसो so it was raining, so I didn't come. It was raining, so I didn't come there. यसरी हामीले सो नभनेर एसओ सौ भन्नु पर्यो, सौ। एनओ नो नभन्ने हामी, होइन? हाम्रो बानी के छ? एनओ नो, ओ भनिदिन्छौँ हामी, ओ। त्यसो होइन, ओ फर औ। No, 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 I don't come, I can't come there, no. Are you sad? No, I am not sad, I am happy. यसरी नो, नो, नो। जिओ गो भन्छौँ नि हामी, यो रङ उच्चारण गरिरहेका छौँ हामीले। गो होइन, go, go. Why do you go? Don't you go there? Why don't you go there? Why don't you go there? Please go, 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 go. यसो गो हुन्छ। No, I don't know. I don't know what you said. I don't know it. I don't know it. No. यसो हुन्छ। ल, नेक्स्ट अर्को के छ? ल, डबल ओ भयो भने उ भन्नुपर्छ। डबल ओ, डबल ओ उ। जस्तो हजुरहरूले पनि भन्न सक्नुहुन्छ। ल, POOR के हुन्छ होला? Unmute and please you can tell. POOR.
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 Is poor.
Poor.
Is poor. Poor.
Poor.
Okay.
Poor.
Poor.
Took.
Poor. Pen. Poor. BOOK.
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 Book. हल्का अ आउनु पर्यो, उ हुनु पर्यो, उ हुनु पर्यो।
Book.
Book. Book.
Book.
Where is my book?
Book.
Where Book.
Where is my book? Book.
थोरै अ चाहिँ ल्याउनै पर्यो हामीले, थोरै अ ल्याउनै पर्यो। Book.
Book.
Where is my book?
Book.
Book.
अब हुन सक्छ अ, जस्तो FOX fox, NOT not, okay, NOT not, not भनेको छैन है। No, I am not. Not. Hot. It's hot. Hot.
Hot.
Hot.
Hot.
Hot. Yeah, this is a pot. Where is the pot? Next, O for A.
Hot.
Done. D-O-N-E, done. C-O-M-E.
Done.
Come.
Come. Please Come here.
Come.
Please
Please come here. Please come.
Come here. एकजना टिकटकमा एकजना कसैले एकजनाले भिडियो बनाउनु भएको थियो। हामीले इङ्ग्लिस वर्डलाई मात्रै सही तरिकाले नेपालीमा लेखिदियो भने इङ्ग्लिस मजाले इङ्ग्लिस उच्चारण अर्थात् प्रोनाउन्सिएसन सुधार्न सकिन्छ भनेर एउटा टिकटकमा
Yes, sir. मैले पनि हेरेको थिएँ।
मैले भेटाएको थिएँ त्यो। अनि मलाई यसो याद आयो, हो नि, हामीले नेपालीमा नै जति इङ्ग्लिस वर्ड छ यसलाई नेपालीमा सही किसिमले लेखिदिन पाएको भए सायद हाम्रो उच्चारण रङ हुन्थेन। हामीले पनि उनीहरू बोलेको बुझ्ने थियौँ, हामीले बोलेको पनि उनीहरूले सहीसँग बुझ्थे होला। अब यहाँ त इङ्ग्लिस जान्नु मात्रै ठुलो कुरो छैन, कसरी बोल्ने, कसरी उच्चारण गर्ने यो ठुलो कुरो छ।
Yes, sir.
अब जस्तो हामीले COME कम भनिदिएको छ है।
Yes,
अब यो कम भन्यो भने त कहिलेकाहीँ अरू अरू अर्थ लाग्न सक्छ, रङ मिनिङ हुनसक्छ। एउटा सानो साउन्डले पनि कहिलेकाहीँ एउटा अक्षर मिस्टेक भयो भने पनि रङ मिनिङ हुन्छ। त्यस कारणले अब COME खम, खम, अब हामीले खम लेखेरै खम, मैले त्यो भएर भर्बको लिस्टमा एकदम गुगलमै चेक गरेर मैले भर्बको एउटा लिस्ट छ त्यसमा एकदम करेक्ट प्रोनाउन्सिएसन राखेको छु त्यहाँ। सकेसम्म हामीले यो रङ पढ्दा जे पढ्यौँ हामीले अब त्यही बुझ्ने हो। सो खम, राइट प्रोनाउन्सिएसन आवश्यक छ, राइट प्रोनाउन्सिएसन।
सन।
सन, छोरा। So he is my son. त्यसो ओ फर ओ, यो त थाहा भइहाल्यो होइन। फो, फो,
Four.
Court. Court.
Four.
Court, या।
कोर्ट हुँदो रहेछ, प्रायः चाहिँ कोर्ट भनिन्छ नि।
कोर्ट।
प्रोनाउन्सिएसन।
कोर्ट।
हामी फोर भन्छौँ, फोर।
कोर्ट।
यही नै हो प्रोनाउन्सिएसन रुल। हामीले पढ्नुको कारण के हो भन्दा कुन वर्ड कसरी उच्चारण हुन्छ, यहाँ प्रत्येक
जस्तै हामीले
प्रत्येक अक्षरको उच्चारण के हो।
अप्रिल भन्छ नि सर, एप्रिल भन्छ नि त्यस्तै।
एप्रिल भन्छ। जस्तो फोर, कोर्ट।
एप्रिल।
अब पटक साउन्ड मैले अस्ति पनि कता भने पटक साउन्ड एस्पिरेटेड हुन्छ सुरुमा आयो भने, हो त्यो रुलले यहाँ समेट्यो। COURT court.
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 अदालत।
कोर्ट।
कोर्ट। त्यसै हामीले
court.
Court.
Going Why are you going to the court?
Court.
Why are you going to the court? तपाईँ अदालत किन जाँदै हुनुहुन्छ भन्दा कसरी भन्ने? Why are
Why are you going?
Why are you going to court?
Court.
Why are you going to court? To the court.
Court.
To the court भन्नुपर्छ। To the court. Why are you going to the court? त्यसै गरेर रिपोर्ट। रिपोर्ट भनेको विवरण, प्रतिवेदन।
Report.
The police has prepared a report. LORE lore. Lord. O for
बिदा।
LORD Lord. भगवान। My Lord.
Lord.
हे भगवान कसरी भन्ने? हे भगवान, my Lord.
Lord.
Oh God. Oh Lord.
Port. बन्दरगाहलाई के भन्छ? बन्दरगाह।
Port.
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 बन्दरगाह।
Port.
ल हाम्रो दीपकजी, Sunuwar, Deepak Sunuwar, please हजुरले अनम्युट गर्नुहोला।
Port.
Deepak Sunuwar, are you here?
Yes, sir.
वर्डहरू sir र उच्चारण मात्रै गर्नुभयो हुन्छ।
Port, port, report, load, अनि लोड, अनि पोर्ट।
पोर्ट, बन्दरगाह। तपाईँले बन्दरगाह देख्नु भएको छ? Have you seen
Seen port?
The port?
Port.
Have you seen the port?
Have you seen the port?
Port, yeah. जस्तो अब प्रतिवेदनमा के छ भन्दा कसरी भन्ने? What's in the report? What's in the report? तपाईँ अदालत जानुभयो?
You
Did you go? Did you go?
You go
Did you go to the court? Did you go to the
You go to the court.
Did you go? Did you go?
Court.
जानुभयो भन्दा did you go to the court? अदालत कहाँ छ? अदालत कहाँ छ भन्दा कसरी सोध्ने?
Where is court?
Where is the court?
Where is the court?
अदालत कहाँ छ? Where is the court? त्यहाँ चारजना केटीहरू छन्।
There
Are four.
There are four girls.
There are four girls. Four girls.
There are, अब हाम्रो
There are four girls.
हाम्रो बानी FOUR four भन्ने चलन छ।
Four.
Four.
Yes, sir.
अब यहाँ
Four
There are four girls.
There are Four.
Four girls.
Four मात्र भन्ने।
Four.
Three.
Four.
There are four girls.
ल, ओ फर ऊ हुँदो रहेछ।
O for
Woman.
WMAN WOLF wolf.
Woman. Woman. अनि wolf. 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 Wash.
O for
Wash.
Wolf.
O for E पनि हुन सक्दो रहेछ।
Women.
Women, yeah, WMEN.
Women. Women.
Women.
महिलाहरू. Women.
Women means महिलाहरू।
महिलाहरू।
Women.
You for ऊ, जस्तो BUS bush.
WMN.
Bush.
झाडी।
झाडी।
US Push.
Push. Push.
Push.
Bush.
Put.
Push.
Push धकेल्नु।
Full. Full.
फुल।
पुल तान्नु।
तान्नु।
ल चेली म्याम, चेली थापा, ल हजुरले प्लिज।
हजुर सर।
ल बियुएसएस बुसबाट एउटा simple sentence.
There is झाडी, त्यहाँ झाडी छ। There is झाडी हुन्छ कि हुन्न sir?
Bush. There is a bush.
There is a bush.
फेरि मलाई नधकेल्नुहोस् भन्नु पर्यो भने?
Please don't push me.
Don't push me.
Please don't.
Push, don't.
Don't push me.
Please don't push me.
Put राख्नु। तपाईँ त्यहाँ के राख्नुहुन्छ? तपाईँ त्यहाँ के राख्नुहुन्छ? What do you
Put there.
Put there?
Put there.
What do you put there? तपाईँ के तान्नुहुन्छ?
What do you
What do you
What do you
What do you pull भन्न सक्छौँ हामीले है त। What do you pull? ल गीता म्याम, गीता साई, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल RUD rude.
Rude.
Rude, जस्तो ऊ बदमास छ।
He is rude.
तिमी किन बदमास छौ?
Why?
Rude.
Why you rude?
Why are you rude? Why are you Why are you rude?
Why are
ऊ बदमास भएको छ। ऊ बदमास भएको छ कसरी भन्ने? ऊ बदमास भएको छलाई के भन्ने? He has
He has been rude.
Be भनेको हुनु, बिन भनेको भएको, अथवा he has become rude भन्दा पनि हुन्छ। ऊ भएको छ, he has become, BECOME become माने हुनु अथवा भएको, RUDE rude. त्यसै र्युड भन्ने होइन, कहिलेकाहीँ RUD rude भन्न होइन हामीले भन्ने गर्छौँ, त्यो रङ हो। RUD rude भन्ने होइन, CUT cute, cute हुनसक्छ तर RUD rude हुँदैन। नेक्स्ट ल TRUTH
Truth.
Truth. हामीले यहाँ पढ्न खोज्यौँ त्यो you for ऊ हो नि, होइन र?
Yes, sir.
You for ऊ हुन्छ भन्ने पढिरहेका छौँ हामीले। ल ट्रुथबाट एउटा सेन्टेन्स, सत्यता के हो भन्दा कसरी सोध्ने? सत्यता के हो ma'am?
What is truth?
What is the पनि लाग्छ यहाँ। What is the truth? सत्यता के हो?
Truth.
Fruit, FRUIT, fruit. How can we make a sentence use fruit? Fruit.
I fruit.
I eat fruit.
Fruit.
ल you for ई पनि हुँदो रहेछ। ल अघिसम्म हामीले you for ऊ पढ्दै थियौँ, you for त ई पनि त हुँदो रहेछ म्याम। जस्तै you for ई कस्तो अवस्थामा हुन्छ होला? यो त अचम्म भयो त।
You
for ई पनि हुन्छ होला र? अघि त you for ऊ भएको थियो, जस्तो FRU फ्रु, you for ऊ भयो, TRUTH truth, TRU true, you for ऊ भयो, अनि you for ई पनि हुन्छ होला। जस्तै you for ई हुनलाई त के हुनु पर्यो? बियु बु नभएर बियु बी हुनु पर्यो। बियु बी हुन्छ कि हुँदैन? बियु बी। ल बियुएसएच बुसमा त बियु के भयो? ब के अरे ऊ भयो, बियुएसएच बुस। भनेपछि युको उच्चारण ऊ भयो नि त यहाँ बियुएसएच बुस भन्दा।
तर बियुएस भन्यो भने you for a भइहाल्छ। हो, हामीले बुझ्नुपर्ने यही नै हो। बियुएसएचमा बुस भयो, बियुएसएच बुस हुने, तर बियुएस बुस किन नभएको, किन बियुएस बस भयो? This is the question. हेर्नुहोस् है, किनकि you for a पनि हुन्छ, you for सधैँ ऊ मात्रै हुँदैन। बियुएसएचमा बुस हुन्छ, बियु बु भयो, you for ऊ भएकोले बियुएसएच बुस भयो। तर you for ऊ मात्रै हुँदैन, you for a पनि हुन्छ, त्यसैले बियुएस बस भयो। यति मात्रै होइन, हेर्नुहोस् है, you for ऊ मात्रै होइन, यसलाई अलि गम्भीर रूपले हेर्नुहोस्। हो, यही हो प्रोनाउन्सिएसन रुल भनेकै यही हो। हामीले के पढिरहेका छौँ? एबिसिडी पढिरहेका छौँ। एबिसीले नै कतिपय यो निर्धारण गर्छ। जस्तो बियुएसएच बुस, बियु सरी बियुएसएच के भयो? बुस भयो नि, बियुएसएच
उच्चारण
ऊ भयो। बियुएस हुँदा बियुएस बस भयो, तर बियुएसवाई भन्दा बी बी हुन्छ। अब बियुएसवाई बिजी हो, बियुबी हुन्छ। त्यसैले युको अर्थ बियुएसएच बुसमा you for ऊ, बियुएस बसमा you for a, बियुएसवाई बिजीमा you for ई हुन्छ, you for ई। त्यस कारणले के हुँदो रहेछ त भन्दा प्रोनाउन्सिएसन रुलमा हामीले सधैँ युको उच्चारण ऊ नै हुन्छ भन्ने छैन हो, अर्थात् भवेलको उच्चारण फरक फरक। बियुएसएच बुस, पियुएसएच पुस भयो, फुस, पियुटी पुट भयो, तर you for ई पनि हुन्छ, जस्तो बियुएसवाई बिजी, एनइएसएस बिजनेस, बियुआई बिल्ड,
विल्ड,
त्यो हुन्छ। त्यस्तै you for a पनि हुन्छ फेरि। ल हेर्नुहोस् है, अब यहाँ आयो, अघि मैले बियुएस बस भने जस्तै हो। जस्तो you for a भयो, सियुटी कट, एसएचटी सट बन्द गर्नु, सियुटी बट तर, सियुपी कप भनेको कप, युपी अप, ल फर अ भयो, युएस अस हुँदा you for a हुन्छ, बियुएस बस यहाँ आइसक्यो, you for a हुन्छ। मतलब अब हामीले युको चारवटा उच्चारण हामीले बुझ्नु पर्यो। एइआइओयुमा you for ऊ हुन सक्दो रहेछ नम्बर 1, you for ऊ लङ हुन सक्दो रहेछ, you for ई हुन सक्दो रहेछ र you for के हुन सक्दो रहेछ, अ पनि हुन सक्दो रहेछ।
you for
जस्तो अघि हामीले भने जस्तै बी, जस्तो बियुएसएच बुस भयो, बियुएस बस भयो, बियुएसवाई बिजी भयो। यो युले अवस्था अनुसार you बियुएसएच बुसमा you ऊ भयो, बियुएसएच बुस, you ऊ भयो, बियु बु भयो, बियुएस बस हुँदा यु फेरि अ भयो, बियुएस बस,
बस,
एसवाई हुँदा बियुएसवाई बिजी हुँदा यु फेरि ई भयो।
ई।
यो चारवटा कुराहरू हामीले युको यो चारवटा। अब यो कसरी छुट्याउने त? अब यहाँहरूलाई लाग्न सक्छ, उसो भए त्यो आधार के हो त? जस्तो you for ऊ कस्तो अवस्थामा हुन्छ? अब यसको ठ्याक्कै यही नियम छ भन्ने छैन। अब हजुरहरूलाई लाग्न सक्छ त्यसो भने हामीले BUT but, PUT cut, HUT hut यस्तो तिनवटा अक्षरको मात्रै छ भने अ हुन्छ प्रायः जसो, तिन वा चार अक्षरको भयो भने BUT but, CUT cut, HUT hut, NUT nut हो, यस्ता खालका वर्डहरू हामीले खोज्नु पर्यो। एमयुडी मड, हिलो भन्दाखेरि एमयुडी मड, BUT PUT cut, HUT hut, NUT nut, MUD mud, यस्तो खालको आयो भने जस्तो पियुटी पुट। अब हामीलाई लाग्न सक्छ त्यसो भने पियुटी पट किन नभएको? यो भनेको एक्सेप्सन हो, यसरी बुझ्नु पर्यो हामीले, होइन? परिवारमा चार पाँच भाइ छन् भन्दैमा सबै भाइ त एउटै हुन्न त, केही भाइ फरक पनि हुन्छ।
हैन, कोही अपाङ्ग पनि हुन्छ, कोही कस्तो हुन्छ। मतलब अब यहाँ BUT but, CUT cut, HUT hut, NUT nut, MUD mud त भयो। ल, बट माने तर, कट माने काट्नु, हट भनेको सानो घर, नट भनेको एउटा कडा फल मानौँ, एमयुडी मड भनेको हिलो हुन्छ। तर अब पियुटी पट हुँदैन, पियुटी पुट हुन्छ भने यो एक्सेप्सन हो, यो चाहिँ अपवाद हो भनेर बुझ्नु पर्यो, हैन। जस्तो अब हामीलाई हुन्छ नि, जिओ गौ भन्छौँ हामीले, जिओ गौ, एनओ नो, एसओ सौ, हैन र? अब यस्तो हुन्छ। अब यहाँ आइदिन सक्छ फेरि, अब डिओ डिओ, फेरि डिओ के भइदिन्छ? डु भइदिन्छ। अब यसलाई हामीले के बुझ्नु पर्यो? एक्सेप्सन बुझ्नु पर्यो, अपवाद बुझ्नु पर्यो, यसलाई अलग्गै राख। अन्यथा जिओ गौ, एनओ नो, एसओ सौ, एलओआरडी लौड, यस्तो बिओ बिओ बो हुनसक्छ भनौँ न, तर डिओ डु भनेको के हो? एक्सेप्सन हो भन्ने बुझ्नुपर्छ है त। ल, यसरी नै हामीले एइआइओयु लगभग सकिएको छ। You for ई पनि हुँदो रहेछ, बिजी, बिजनेस, बिल्ड केही वर्डहरूमा, अन्यथा you for a पनि भयो, जस्तो CUT cut, SHUT shut, BUT but, CUP cup, UP up, US us. अब यो एइआइओयुमा मात्रै हो फरक फरक, अलिकति हामीले ध्यान दिएर अध्ययन गर्नुपर्ने, बाँकी त अब स्वाभाविक उच्चारण हुने लेटर्समा त समस्या भएन। अब बीको उच्चारण ब मात्रै हुन्छ, जस्तो बल, बिएलएल बल, बिएलएल बेल। एचको उच्चारण ह मात्रै हुन्छ, जस्तो ए को उच्चारण मात्रै सातवटा भयो। एइआइओयुमा अलिअलि समस्या छ, बाँकी चाहिँ कन्सोनेन्टमा छैन। त्यो बी फर ब भयो, एच फर ह, जे फर ज, के फर क मात्रै हुन्छ, एल फर ल, एम फर म, कुनै समस्या भएन, एन फर न। कन्सोनेन्टमा के समस्या छ त? छैन। पी फर प, क्यू फर के फर क, आर फर र, सीमा क र स दुईटा हुन्छ, भी फर भ, डब्लु फर व, why for य। यो हजुरहरूले आफैले पनि अध्ययन गरिहाल्नुहुन्छ, ब्राकेटमा लेखिएको छ। जेड फर ज, जेब्रा। अस्वाभाविक उच्चारण हुने कन्सोनेन्ट लेटर्स भनेको के फर क र स हुन्छ। यो यहाँ राखिदिएको छु, हजुरहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ। अब हामी स्पेलिङ रुल्समा जानुपर्ने हुन्छ, यसलाई त्यति लामो समय दिन पनि आवश्यक छैन। यसरी डिटेलमा गयो भने हामीलाई त्यो पढ्नै पर्ने कोर्सहरू छुट्न सक्छ। कतिपय यो ब्राकेटभित्र दिइएको छ, हजुरहरूले सिम्पल यसलाई रिड गर्ने, मिनिङहरू थाहा पाउने, होइन? जस्तो जस्तो अक्युज, अक्युपेसन, यो हजुरहरूले आफै अध्ययन गर्ने हो।
अकुपेसन।
जस्तो वाट्स your occupation, यस्ता यस्ता वर्डहरू हामीले थाहा पाइराख्नु पर्यो। जस्तो सीको पछाडि क कस्तो अवस्थामा हुन्छ? आर आयो, एल आयो, ए आयो, यु आयो, ओ आयो भने क हुन्छ। जस्तो सिआरओडब्लु क्रो, होइन? सीको पछाडि कस्तो अवस्थामा क हुन्छ, यहाँ सबै लेखिएको छ। अब हजुरहरूले सिएलएस क्लास यो ब्राकेटमा हेरेर यहाँ जे छ त्यो पढ्नु होला। कतिपय हजुरहरूले अध्ययन, हजुरहरूको आफ्नो अध्ययन पनि आवश्यक। पछाडि इआई आएमा स हुन्छ। हेर्नुहोस् त, NI nice, CYCLE cycle, city, circle, sale, ocean, यहाँ सबै मैले यहाँ राखिदिएको छु। यो सीको पछाडि एच आएमा च हुन्छ। हेर्नुहोस्, यो यही हो प्रोनाउन्सिएसन रुल भनेको, सिएच च भयो नि त। सीको पछाडि एच हो, सीको पछाडि एच आउने बित्तिकै यहाँ के भयो? च भएको छ नि त, होइन र? सिएच च, सिएचवाइसी चोइस। यो पढ्नुलाई डीको अर्थ ड र ज हुनसक्छ। डी जस्तो BAD bad, DO do, TED did, D for ड भयो। शब्दको बिचमा डियु भएमा ज हुन्छ। एडियुसिएटिआई, इडियुसिएटिआई भयो भने एजुकेसन, इन्डिभिजुअल। एफको उच्चारण फ र भ हुन्छ, फादर, it's way of of. जीको उच्चारण ग र ज हुन्छ, होइन? एनजी ङ हुन्छ, फेरि जीको अगाडि एन आएमा ङ हुन्छ। यो दिएको छ। शब्दको सुरुमा वा अन्त्यमा जीको पछाडि इआइवाई आएमा ज हुन्छ। नियमहरू यही छ सबै। शब्दको बिचमा जी आएमा ग हुन्छ। यसलाई भोलि हामी थप छलफल गरौँला, आज हामी यति गरौँ है त। हस्। म यो हजुरहरूलाई पठाइदिन्छु, सायद यो आइरहेको पनि छ। ल।
Excuse me sir.
हजुर।
सर, जस्तै नि यो विषयमा होइन, त्यो हुन्छ नि सर, आज के गर्ने जस्तै भन्छ नि, त्यसमा जस्तै सब्जेक्ट आउँदैन नि सर, त्यसलाई चाहिँ कसरी भन्छ सर? जस्तै आज के गर्ने, के खाने भन्छ नि sir, basically sir.
What to do, what to eat, how to go.
Sir, त्यसमा टु आउँछ सर अनिवार्य?
टु अनिवार्य आउँछ। What it मात्र हुँदैन। जस्तो हजुरले भने जस्तै कहिलेकाहीँ सब्जेक्ट नराखेर what to do यति मात्रै पनि सोध्न सकिन्छ। What to What to do, what to do today, यस्तो खालको क्वेसनहरू हामीले सोध्न सक्छौँ स्पिकिङमा।
आज के गर्ने
What to do today, आज के गर्ने? How
आज के गर्ने, कहाँ जाने होइन सर, त्यस्तो बोलिराखेको हुन्छ नि सर हामी।
To go today होइन, त्यसै गरी कहाँ जाने, where to go today, where to go today, आज कहाँ जाने।
जसमा सब्जेक्ट आएन त्यसमा चाहिँ टु नै जरुर आउँछ सर।
जरुर आउँछ। हुम टु मिट टुडे, आज कसलाई भेट्ने, हुम टु मिट, कसलाई भेट्ने, why to meet. त्यो डब्लुएच वर्डहरू थाहा हुनु पऱ्यो म्याम हामीलाई, 9वटा डब्लुएच वर्ड, त्योबाटै त्यसकै पछाडि टु राखेर भर्ब वान राख्ने हो।
ए हस् sir, thank you sir.
Okay, next, any other questions? केही क्वेसन्स छ भने एकचोटि हजुरहरूले यो पनि अध्ययन गरेर आइदिनु होला, म हजुरहरूलाई पठाइदिन्छु यो पिडिएफ। पिडिएफ खुलेन भने त्यो के भन्छ सिएस क्याम स्क्यानर हजुरहरूले इन्स्टल गर्नु होला र यसलाई अब आफैले हजुरहरूले जति अध्ययन गर्नुभयो त्यति प्रोनाउन्सिएसन बन्छ, त्यति वर्डहरू भोकाबुलरी थाहा हुन्छ। ओके ल, thank you.
Thank you sir.
Thank you.